सम्पूर्ण साथीहरूमा नमस्कार and welcome back to Food and Culture Nepal. So आज म धेरै दिनपछि बौद्ध स्तूपा जाँदैछु र बौद्ध स्तूपामा गएपछि म विभिन्न ठाउँमा घुम्नेछु, डिफ्रेन्ट खालको कल्चर, कुजिन, सपहरूमा घुम्नेछु र आज डिफ्रेन्ट खालको खानाहरू खाएर र मिठो खाना कहाँ पाइन्छ भनेर हजुरहरूलाई पनि यो भिडियो मार्फत स्पष्ट गराउनेछु। म आएको छु यति बेला ठ्याक्कै स्तूपा अगाडि जुन गल्ली छ त्यहाँ आइसकेको छु। लगभग अब म स्तूपा पुग्न लागिरहेको छु र सम्पूर्ण साथीहरूलाई welcome back to Food and Culture Nepal again भनेर भन्न चाहन्छु। लगभग म भित्र पुगिसक्न लागेको छु। भित्र जानलाई सवारी साधन अलाउड छैन। यो साँझको करिब 4 बजिसकेको छ। यो भिड हेर्नुहोस्, एकदमै जब मनमा दुःख पीडाहरू जब हुन्छन् नि त्यति बेला हामी कहाँ जानुपर्छ? बुद्ध धर्मको लागि हामी स्तूपा जानुपर्छ र त्यहाँ गएर केही बेर बस्दाखेरि मनमा धेरै नै शान्ति मिल्ने गर्छ। मलाई त यस्तो हुन्छ, सायद तपाईँहरूलाई पनि कस्तो हुन्छ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँ आउँदा छुट्टै आनन्द हुन्छ भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। आज करिब अब 5 बज्न लागिसकेको छ। एक राउन्ड म यो बौद्ध स्तूपाको मारेपछि, चक्कर मारेपछि यहाँ आएर मैले विशेष लिनेछु र त्यसपछि पुनः म जानेछु डिफ्रेन्ट खालको कुजिन खाना खानको लागि र यहाँ कुन कुन खाना एभाइलेबल छ, बौद्धमा कस्तो खालको खाना एभाइलेबल छ भनेर यो भिडियो मार्फत हजुरहरूलाई पनि सेयर गर्नेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। म चाहिँ कन्टिन्युस पब्लिकमै परिक्रमा मार्दैछु। एकदमै रमाइलो लागिरहेको छ, मनमा शान्त भाव आइरहेको छ, धेरै पोजिटिभ थिङ्किङ आइरहेको छ र यहाँ आउँदा छुट्टै अनुभव हुन्छ। म पछिल्लोपल्ट आउँदाखेरि म यो रोड हाउसमा लेफ्ट ह्यान्ड साइडमा पिज्जा पनि ट्राई गरेको थिएँ, एकदमै राम्रो पिज्जा थियो। र लगभग अब म एक राउन्ड मारिसकेको छु र त्यसपछि अब म जाँदैछु। यहाँ साथीहरूले मलाई केही लोकेसन दिनुभएको छ, त्यहाँ राम्रो खाना पाइन्छ भनेर त्यहाँ जानेछु केही बेरपछि। र सम्पूर्ण साथीहरूलाई के के खाना मिल्छ त्यहाँ, कस्तो खालको खानाहरू छ, एभाइलेबल छ भनेर यो भिडियो मार्फत हजुरहरूलाई म अवगत गराउनेछु भनेर भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। काठमाडौँमा एकदमै रमाइलो ठाउँ, शान्त ठाउँ यो बौद्ध स्तूपा। घुमेर सकिसक्यो र अब मलाई अलिकति भोकको पनि अनुभव भएको छ। धेरै साथीले मलाई यहाँ रेकमेन्ड गर्नुभएको छ लोकल टेस्ट रेस्टुरेन्टमा जानु है, त्यहाँ गएर त्यहाँको किमा नुडल चाहिँ खाना नभुल्नु होला। डिफ्रेन्ट खालको खाना एभाइलेबल छ कैलाश गेस्ट हाउसको तलपट्टि लोकल टेस्ट रेस्टुरेन्ट भनेर मलाई धेरै साथीले भन्नुभएको छ र म आएर अर्डर मैले दिइसकेको छु। म चाहिँ यहाँको स्पेसल मोमो र किमा नुडल ट्राई गर्दैछु। हेर्न सक्नुहुन्छ कस्तो राम्रो प्लेटिङ, देख्दै खाउँ खाउँ जस्तो लागिरहेछ। र यहाँ डिफ्रेन्ट खालका तिब्बतिन खानादेखि लिएर किमा नुडलदेखि लिएर थेन्दुकदेखि लिएर धेरै खाना एभाइलेबल छ भनेर भन्न चाहन्छु। म चाहिँ एक्लै छु, मैले चाहिँ अलिकति मोमो लिएको छु र किमा नुडल, चिकन किमा नुडल लिएको छु। यहाँ chicken keema noodle, buff keema noodle, different खालको खानाहरू एभाइलेबल छ भनेर भन्न चाहन्छु। मैले चाहिँ किमा नुडलमा माथिबाट हल्का ट्विस्ट दिन गइरहेको छु, जुन टिमुरको अचार बनाएर राखेको छ। यो किमा नुडलमा मिसाएर खाँदा एकदमै पर्फेक्ट हुन्छ। सम्पूर्ण साथीहरूलाई पनि यहाँ भिजिट गर्न आग्रह गर्दछु। म चाहिँ लगभग फाइनली किमा नुडल टेस्ट गर्दैछु है। सम्पूर्ण साथीहरूलाई एकदम I hope keema noodle एकदमै स्पेसल बनेको छ। यो धेरै साथीहरूको रेकमेन्ड छ कि यहाँ लोकल टेस्टमा चाहिँ गएर खाना नभुल्नु होला भनेर धेरै साथीहरूले मलाई लोकल टेस्टको भन्नुभएको थियो यहाँको बारेमा। र किमा नुडल चाहिँ यसको खुसबु, टेक्सचर, अरोमा सुँघ्दै देख्दै फिलिङ गर्दै एकदमै राम्रो बनेको छ, त्यो पनि स्पाइसी टिमुरको चटनीको साथमा। Wow, what a amazing keema noodle, एकदमै स्पेसल किमा नुडल छ। सो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यदि हजुरहरू बौद्धतिर भिजिट गर्नुहुन्छ भने यो लोकल टेस्ट रेस्टुरेन्ट भिजिट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। यहाँ डिफ्रेन्ट खालका खानाहरू र साथमा यहाँको एम्बियन्स पनि एकदमै रमणीय छ, एकदमै रमाइलो वातावरण छ भनेर भन्न चाहन्छु। यहाँ एकदमै रिजनेबल प्राइसमा एकदमै राम्रो खाना एभाइलेबल छ भनेर भन्न चाहन्छु। म यो आएर मैले यहाँको खाना टेस्ट गरेँ र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। मैले त यहाँको खाना खाएँ, अब हजुरहरूको पालो। सम्पूर्ण साथीलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै खानाको लागि, भिडियोको लागि, डिफ्रेन्ट खालको रेसिपीको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनका कुरा गर्छौँ र यहाँको एम्बियन्स हेर्न सक्नुहुन्छ, एकदमै स्पेसल राम्रो खालको ब्युटिफुल आर्ट गरेको एम्बियन्स छ भनेर भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई एकदमै कलरफुल एम्बियन्स छ र रमाइलो ठाउँ छ। सो हामी यस्तै यस्तै खालका भिडियो लिएर फेरि पनि पुनः अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि thank you so much, thank you for watching. Don't forget to subscribe our channel for the more video and detail. Thank you so much. धन्यवाद। Tata, bye bye.